A very very good morning to all of you and welcome back to the new episode of vlog. र आज पनि म मर्निङ ड्युटी जान लागेको र आज दिनभरि पनि तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब हुनु पर्यो है त।
A few moments later.
अहिले चाहिँ म साथीहरू काममा आइसकिसकेँ, अफिस आइसकिसकेँ, सामान पनि रेडी भइसक्यो बाइकमा। अब बाटो लाग्नु लागेको। अनि भिडियो कस्तो हुँदैछ त, मैले बनाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ त, यसो कमेन्ट गर्नुहोस् है। अनि यसो सोच्नु होला तपाईँहरूले पनि सधैँ यो भाइको त एउटै खाले भिडियो हुन्छ भनेर, तर के गर्ने साथीहरू, कामै यस्तै छ, सधैँ एउटै काम गर्नुपर्छ, तर फरक फरक घरमा जानुपर्छ। काम भने एउटै हो, जहिले बिग्रेकै बनाउने हो, नयाँ नेटै जोड्ने हो हामीले, त्यही भएर एउटै एउटै खाले भिडियो आउँछ, हेरेर यसो सपोर्ट देखाइदिनु होला है त। आज पनि धरानको मौसम भने खुल्ला छ है, घाम लागिरहेछ अनि पुरा दिउँसो चाहिँ गर्मी होला जस्तो छ आज। अहिले बिहान चाहिँ बाइक कुदाउँदा निकै चिसो छ है, हातहरू पुरा चिसो हुन्छ। अरूतिर त ठिकै हो, मोटो कपडा लगाएपछि जाडो हुन्न, तर बाइक कुदाउँदा हात चाहिँ लास्टै जाडो हुन्छ। ल त साथीहरू, आजको लागि फर्स्ट वर्क लोकेसनमा हामी आइपुग्यौँ है। यहाँनिर आज सजिलो काम छ, सुरुको राउटर मात्रै चेन्ज गर्ने हो हामीले। यहाँ नर्मल राउटर छ, यहाँनिर नर्मल राउटरको ठाउँमा 5G router हालिदिने हो, त्यसपछि सकिजान्छ यहाँको काम। लागेँ म अब राउटर चेन्ज गर्नुतिर, दाइ अगाडि अगाडि, म पछाडि पछाडि। जाडो चाहिँ निकै जाडो छ साथीहरू। पुरानो राउटर चाहिँ कालो राउटर थियो है, अनि नयाँ 5G router हालिदिएको छौँ हामीले यहाँ। आजको फर्स्ट वर्क कम्प्लिट भयो त, राउटर चेन्ज गरिदिउँ। अब भने टिभी समस्या हेर्नु जान्छौँ, त्यतैतिर भेटौँ त।
20 minutes later.
यो बाटोमा एउटा बस उकालो गएको हेर्नुहोस् त, धुलो के साह्रो उडेको, अनि ओभर धुलो उड्यो नि त। अनि एकछिन यहाँनिर पर्खिदिएको धुलो साम्य होस् भनेर। हामी अहिले कुलुङचोक आइपुग्यौँ है, यहाँनिर टिभी समस्या हेरिदिन आएको छौँ। जानुपर्ने चाहिँ हामी पनि यतै उभै हो, तर धुलोले गर्दा पर्खिरहेछौँ। यहाँनिर चाहिँ टिभी समस्या, युट्युब नचलेको। टिभीमा समस्या भन्दा पनि यहाँनिर रिमोटमै समस्या रहेछ है, बिचको ओके बटनै नथिचिने रहेछ यहाँनिर। पुरानो रिमोटमा चाहिँ यो ओके बटन नचलेको, यसको चाहिँ यो नचलेको रहेछ। अनि यो नयाँमा लगाएर चेक गरेको चलिरहेछ, सबै चलिरहेछ है। तपाईँको यहाँबाट स्मार्ट ट्युबबाट युट्युब पनि चल्छ, चल्छ नि, किन नचल्ने र। तपाईँको यो स्मार्ट ट्युबबाट युट्युब ओपन भयो है त। अब यहाँबाट भिडियोहरू चल्ने हो। अहिले चाहिँ गुगलले गर्दाखेरि धेरै ठाउँमा युट्युब चाहिँ बन्द भएको छ नि त, त्यही भएर यस्तो भइरहेछ। यसरी मजाले खोलिन्छ, मजाले चल्छ। सेकेन्ड टास्क पनि कम्प्लिट भयो त। टिभी नचलेको, टिभी भन्दा पनि रिमोट नचलेको रहेछ। अब यहाँनिर रिमोट किन्नु भनेर हामीले इन्फर्म गरिदिइसक्यौँ र बाटो लाग्यौँ त। अब ओह्रालै ओह्रालो। ल त साथीहरू, अहिले भने चाहिँ हामी झन्डा पार्कमा आएर घाम तापिदिरहेछौँ है। यहाँनिर चाहिँ मजाको घाम लागिरहेछ आज। अनि मजाको घाम ताप्दै धरानको भ्यू हेर्नुहोस् है, कति मजाको देखिरहेछ, छ्याङछुङ खोलेको छ धरानमा आज। हुस्से पनि त्यति धेरै लागेको छैन। अनि बिहान बिहानै चाहिँ जाडो भयो नि त, बाइक कुदाउँदा त यो पन्जा त साथीहरू पुरा चिसो हुन्छ है। त्यही भएर यहाँ चाहिँ तातोमा बस्दिरहेछौँ घाम ताप्दै। तर के गर्ने, घाम यताबाट आउँदैछ, घाम तापिँदैछ, तल सिमेन्टले चाक चिसो भइरहेछ। जे होस् जताबाट हेर्दा पनि धरान आज मजाकै देखिरहेछ है। यो चाहिँ अहिले माथि हात्तीसार क्याम्पसको तल्लोपट्टि डाँडाबाट देखेको धरानको मजाको भ्यू है। सेल्फी रोड भन्दो रहेछ नि त यसलाई चाहिँ। सेल्फी रोडमा आएर मजाले घाम तापियो है। अब हामी ओह्रालो लाग्छौँ। फेरि पनि अर्को टिभी इस्युमा आएको, धरान 15 एरिया टिभी नचलेरै भिजिटमा आएको छौँ। यहाँनिरको सेटअप बक्स पनि ठिक छ, अनि टिभीमा पनि आएको छ। अनि यहाँनिर चाहिँ सेटअप बक्सको लागि सानोमा आउँदो रहेछ पिक्चर। यहाँनिरको टिभी समस्या पनि सबै चलिरहेछ है, अल वर्किङ फाइन। अब चाहिँ खाना खान जाने है त साथीहरू। अब भने 1 घन्टाको खाना ब्रेक है त।
1 hour later.
Now the break time is over. अब कामतिर भेटौँ है त। भानुचोकमा नगरपालिकाले काटेर फेरि बिजोग बनाएछ यार। अस्ति चाहिँ यता देब्रेपट्टि काटेको थियो, अहिले दाहिनेपट्टि हेर्नु न, खलाक खुलुक तार काटिदिएको छ। आम्बो, यहाँ माथिको तारै पोलै चिल्लो बनाइदिइरहेछ। खलाक खुलुक काटिदिएपछि के गर्ने होइन, नेट त नचल्ने नै हो। बिजोग बनाएछ बिजोग। के साह्रो चाहिँ दुःख दिएको क्या नगरपालिकाले, बाफ्रे। तार एकपट्टिको काटिसकेको छैन, अर्कोपट्टि स्टार्ट गरिसकेछ। तार काटिदिएर हेर्नु न, यी पुरै तार चेन्ज गर्दैछौँ।
दाई पोलमा काम गर्दै हुनुहुन्छ पारी। अनि म यता घरतिर हेर्दैछु। तार भने यहाँबाट छिरीहेरी राउटरमा पनि गइसक्यो तार। यहाँनिरको तार पनि तानेर कम्प्लिट भइसक्यो त साथीहरू। अब नेट चल्नु बाँकी छ। यो देब्रेपट्टिको लाइन चाहिँ अस्ति नै काटिसकेको थियो, अहिले दाहिनेपट्टिको लाइन माथिसम्म छाता चोकसम्म काटेको छ अहिले। एउटै काममा कतिचोटि कुद्ने हो क्या साथीहरू है। नगरपालिकाले ल्याम्थी ल्याम तार काटिदिन्छ, हामी कुदेको कुदेकै दुःख पाछ पाछ क्या। नगरपालिकाले काटिदिएको मध्ये एउटा चाहिँ बनाइदिउँ है एलआइसी इन्सुरेन्सको, त्यसपछि चाहिँ हामी निक्लेको। यो पोलमा के साथीहरू यति धेरै तार थियो कि बाफ्रे, अहिले हेर्नु न चिल्लो बनाइदिएको छ। अनि यहाँनिर भुइँमा हेर्नु न, भुइँभरि थुपारिदिएको छ। भाइहरू त्यहाँ साइडमा काम गर्दैछ। हेर्नु त तार, हेर्नुहोस् है तार भएभरको झारिदिएको छ। भानुचोकदेखि उकालो सबै झारिदिएको छ। पोल त पुरै चिल्लो बनाइदिएको छ, चिल्लो न चिल्लो है। आम्मा उयो यहाँ माथि काट्दै रहेछ, देख्नुभयो काट्दै गरेको। माथि टपदेखि काट्दै काट्दै तल भुइँसम्म झारिदिँदो रहेछ है। डाङडुङै क्या खलात खुलुत्तै झारिदिएको छ। ल त साथीहरू अफिस आइयो यार। अब भने चाहिँ अफिसबाट निक्लिने, त्यसपछि बाइक सर्भिसिङमा जाने, एन्ड then आजलाई ड्युटी अफ भएको क्या हाम्रो। बाइकको स्ट्यान्ड बिग्रेर हेर्नु न पुरा वेल्डिङ हुँदैछ अहिले। अब चाहिँ बाइक सर्भिसिङ स्टार्ट। खटारे बाइकको सर्भिसिङ पनि सकिनु लाग्यो अब चाहिँ। बाइक भने सर्भिसिङ भइवरी बाहिर निक्लिसक्यो है त। अब भने चाहिँ म पनि रुमतिर चल्दै गएँ त। Bye bye.